काठमाडौँमा धुलो, हिलो र धुवाको सास्ती खेपेका सर्वसाधारणले यतिबेला फोहोरको पनि सास्ती झेलिरहेका छन्। केही दिन यता काठमाडौँ महानगरपालिकाले फोहोर उठाउन नसक्दा चोक चोकमा फोहोर थुप्रिएको देख्न सकिन्छ। फोहोरको व्यवस्थापन गरिँदै आइएको ठाउँ नुवाकोटको सिस्टोलका बासिन्दा आन्दोलनमा उत्रिँदा फोहोर उठ्न नसकेको काठमाडौँ महानगरपालिकाले बताएको छ। काठमाडौँमा महानगरपालिकाले नै काठमाडौँको फोहोर व्यवस्थापन गर्दै आएको छ। बेला बेलामा काठमाडौँमा फोहोर नउठ्ने समस्या दोहोरिँदै आए पनि सम्बन्धित निकायले एकले अर्कोलाई देखाउँदै पन्छिने काम गर्दै आएका छन्। काठमाडौँ उपत्यकामा दैनिक 700 मेट्रिक टन फोहोर सङ्कलन हुने गरेको छ। फोहोर व्यवस्थापनका लागि वैकल्पिक ठाउँ नहुँदा काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापन चुनौतीको रूपमा रहँदै आएको छ। फोहोरको उचित व्यवस्थापन हुन नसक्नुमा काठमाडौँ महानगरपालिका नै दोषी रहेको र व्यवस्थापनमा महानगर नै जिम्मेवार हुनुपर्ने सर्वसाधारण बताउँछन्।
हाम्रो त भन्ने कुरा मुख्य भनेको फोहोर उठोस् होइन, सहर सफा सुग्घर होस् भन्ने हो। यसमा अब जनप्रतिनिधिहरूको ध्यान जाओस्। अब कुरो त ठुल्ठुलै गरेको थिएँ के अरे, यसमा सिटी बनाउँछु भनेको थिएँ होइन। अब यो बाटोमा हिँड्ने गाह्रो गाह्रो छ, समयमै फोहोर उठोस्, यतातिर पनि ध्यान जाओस् जनप्रतिनिधिहरूको।
फोहोरको व्यवस्थापनको विषयमा कुरा उठेको छ, पैसा खर्च भएको छ, जनताको पैसा धेरै खर्च भएको छ, तर महानगरपालिका राज्य यो दुइटैले यसलाई लापरवाही गरेका छन् र यसको विषयमा जनताहरू सामान्य कुरामा चाहिँ जुलुस उठाउँछन्, तर जनता स्वयं जनता नै सडकमा जुलुस उठाएर फोहोरको विषयमा चाहिँ तत्काल कुनै नयाँ निर्णय गरेर कडा कदम चालेर फोहोर व्यवस्थापन गर्नुपर्छ। होइन भने महानगर बन्न लायक छैन, महानगर होइन भनेर यसलाई चाहिँ अर्कै तहमा चाहिँ यसलाई झार्नुपर्ने हुन्छ।
हाल काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनका लागि 900 जना कर्मचारी र 60वटा सवारी साधन परिचालन गरिरहेको छ। फोहोर व्यवस्थापनका लागि मात्रै महानगरले 1 अर्ब रुपियाँ बजेट छुट्याएको छ, तर फोहोर व्यवस्थापनमा भने काठमाडौँवासीले सोचे जस्तो प्रभावकारी काम हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।